हेलो साथीहरू, सबैजनालाई नमस्कार है। फेरि यो डुलुवा अर्को नयाँ ब्लग लिएर उपस्थित भएको छु। हिजो हामी 10:30 बजे घर आइपुग्यो तातो पानीबाट। 13औं दिनको दिनमा चाहिँ हामी घर आइपुग्यो। अनि हिजो राति राति बास बसियो मेरै घरमा। अहिले चाहिँ खरीमा चाहिँ माइत जाने, हरिमा भदैनी चाहिँ घर जाने होइन त। हेलो हेलो। अनि म चाहिँ यहाँ लाइन्स चोकमा झर्ने। ल हाम्रो ग्राउन्ड पाइलट भाइ राम्रोसँग लैदिनु ल है त। बाई बाई, मिलाएर लिनु है। आमामामा हेर्नुहोस् हाम्रो चितवनको लाइन्स चोकको यहाँ भिड कति रमाइलो छ, हेर्नुहोस् त, यस्तो रमाइलो छ। यहाँबाट चाहिँ भरतपुर जाने, यहाँ चाहिँ जम्मा हुने हो रे होइन। मैले यो ड्रेस लाएको छु, किन लाएको छु भन्नुहुन्छ, एकछिनमा थाहा पाइहाल्नु हुनेछ है त हजुरहरूले। कहाँको बाजा हुन्? आमै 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 हो तपाईँहरू हो? के अरे आज बाजाको साथ हो त्यही आजको र्यालीमा? ए कहाँको रे तपाईँहरू चाहिँ?
हामी सिमलटाढी।
उहाँ चाहिँ सिमलटाढीको हाम्रो पुन बाजा होइन त?
सिमलटाढी खैरेनी 9 सिमलटाढी। समावेशी 9 मोदी बाजा।
त्यही त नि, दमाई बाजा के बाजा भन्छन् नि त। तर हाम्रो चाहिँ चेलीहरूलाई हेर्नुहोस् त, हाम्रो पुन बाजामा अहिले कस्तो झकास झकास नाच्नुहुन्छ होइन।
धन्यवाद।
बहिनीको नाम चाहिँ?
हामीलाई मेरो सुमित्रा पुन, म्याग्दी जिल्लाको खाँटी प्योर पुन हो फेरि।
सुमित्रा पुन। उहाँहरू चाहिँ एकदम पुन हो।
पूर्जाको छोरी छ।
हो, हामी दुईजना चाहिँ पूर्जाको छोरी।
त्यही भएर
ए मैले त यस्तो ड्रेस पनि लगाइरहेको छु नि त, अहिले देखाउँछु, अहिले देखाउँदिनँ है त। उहाँहरू चाहिँ टिम हुनुहुन्छ। कहाँ बस्नुभयो र? नमस्कार। बेला बेलामा भेटिँदो रहेछ। आज चाहिँ नारायणघाट बजार थर्काउनु पर्छ है।
हजुर।
धुलै धुलो उडाऊँ भने नि पुरा पिच छ, के गर्नु र, के उडाउने?
गाडीले उडाइहाल्छ नि, गाडीले उडाइहाल्छ नि।
गाडीले उडाउँछ? ल ल ल, कोही पनि आएको छैन नि त। कति बजे सुरु हो?
मामालाई फोन गरेको भर्खर म हामी आउँदैछु भान्जी, लाइन चोकमा बस्नु है भन्नुभएको थियो।
आज चाहिँ उहाँहरू र्यालीमा सहभागी, अनि हामीले चाहिँ उहाँहरूलाई साथ दिने। बाहिर बस्दा बस्दा बोरिङ भयो, अरू साथीहरू कोही पनि आएको छैनन्।
ब्ल्याक कफी कता कता हो?
अनि हामी यहाँ चाहिँ न्यू तन्दुरी थकाली न्यू तन्दुरी रेस्टुरेन्टमा आएर हामी कफी खाँदैछौँ।
तिनवटा पाँचवटा भन्नुभएको थियो, फेरि पछि काटेर अनि गर्नुभयो।
यहाँ भाइले यस्तो स्पेसल कफी हेर्न।
म्याम सबै स्ट्रङ नै हो। सो
ल ल ल भयो, मिल्क कफी भयो सबैलाई
म्याम मिल्क तिनवटा भन्नुभएको थियो है, तिनवटा मिल्क आयो।
भयो? को कोलाई हो? तिमी हो? अनि अर्को त्यो?
ब्रो सन्दीप
ए अँ
हेलो।
होइन होइन होइन, यो बढी कुन चाहिँ बढी भएछ म त्यो खान्छु। खै यो ल्याउ त, यो त नानी फोटो खिच्छु। के यो प्लास्टिक हो कि माटोको हो बाबु यो?
यो म्याम यो प्लास्टिक नि होइन, माटो नि होइन, यो छुट्टै के भन्छ त्यसलाई,
ओ my गड, यस्तो दामी। रियुज गर्ने हो यो?
रियुज धोएर अनि रियुज।
ए माटोको जस्तो के
कालो चिया दुइटा कता कता ब्ल्याक टी।
गुलियो छ त। फोटोमा ए भिडियोमा त रातो चोली कति राम्री राम्री देखेको हाम्रो बहिनीहरूलाई। आमा कस्तो छ त कफी? कुन म त कुन लाग्यो? आजै खानेमा अर्डर हुन्छ? कफी खाइयो अनि त्यसपछि यो आलु पराठा, आलु पराठा है कस्तो दामी रहेछ क्या, मिठो क्या। आलु पराठा पनि दामी दामी छ बाबु। पराठा पनि यस्तो दामी रहेछ है कान्छा। हामी त मासु भात खाएको नि पराठा खाइयो बा। अब कार्यक्रम सुरु हुनु लाग्यो।
आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष, हर्कवादका प्रवर्धक एवं।
21 गते आइतबार बिहान 11 बजे नारायणी नदी किनारमा अवश्य जाऊ।
हामी त सकिन्न भयो। नान्दो के? जाऊ जाऊ, दुईजना जाऊ, दुईजना जाऊ, जाऊ, दुईजना जाऊ, जाऊ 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 जाऊ, लैजाऊ लैजाऊ लैजाऊ, ल म जाऊ के, जाऊ के।
म लेखबहादुर पुन, श्रम संस्कृति पार्टीको जिल्ला उपाध्यक्ष।
सर, आज तपाईँहरूको यहाँ यो एक खालको चाहिँ चहल पहल अलि बढी देखिएको छ आज।
जनसभा भने पनि भयो, श्रम पितालाई मन पराउने साथीहरूको एउटा गठन जस्तो नि हो। पार्टी सदस्यता
अहिले त कान्छाले पनि ड्रेस लाछन्, चिरिचट्टै परेछन् है।
पार्टी प्रवेश तथा आमसभामा प्रमुख वक्ता भएर सहभागी हुन लाग्नुभएका अध्यक्ष हर्क साम्पाङका विचारहरू सुन्नका लागि यही मङ्सिर 21 गते आइतबार बिहान 11 बजे नारायणी नदी किनारमा अवश्य जाऊ।
कान्छालाई थाहा छ। बाबुको नाम चाहिँ विकास थापा मगर।
विकास थापा मगर।
तिम्रो
मेरो रोसिका साम्पाङ राई हो।
ओ राई कताबाट आयो? यहीँको राई हो?
म त खोटाङ हर्क साम्पाङकै गाउँ।
ए हो,
म चाहिँ नमस्कार, म चाहिँ लक्ष्मी राई मगर।
यहीँ बस्छौ?
हजुर, हामी चाहिँ यहीँको बासिन्दा हो।
हामी अगाडि जाउँ।
संगठन विस्तार तथा आम सभाको यति बेला औपचारिक कार्यक्रम सुरुवात गर्दैछौँ। यस औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय यस मञ्चमा आमन्त्रण गर्दछु चन्द्रबहादुर तामाङ, श्रम संस्कृति पार्टी चितवन जिल्लाका अध्यक्ष चन्द्रबहादुर तामाङज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि आजका प्रमुख आकर्षणका केन्द्रबिन्दु जसलाई हामी पर्खेर बसिराखेका छौँ, उहाँको आगमन हामीले पाइराखेका छौँ, हर्कराज राई साम्पाङज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख र अनवरत रूपमा भ्रष्टाचार विरुद्ध लागि परिराख्नुभएका व्यक्तित्व आजको दिनमा पनि र भोलिको दिनमा पनि युगौँ युगसम्म उहाँको भावना यो भ्रष्टाचार विरुद्ध लागिरहनेछ, हामीलाई विश्वास छ। र निर्वाचित भएको 98 दिनमा नै धरान निवासी व्यक्तित्वहरूलाई पानी पिलाउन सफल ती जोस जागर समग्र नेपालीको आशा अनि विश्वास हर्कराज साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु।
निर्वाचन आयोगमा दर्ता गरेका छौँ। तर यो पार्टीदेखि वाक्क दिक्क लागेको मान्छे हो म। 15 देशका लागि ढुङ्गा बोक्ने, तपाईँको छैन बाँझो खन्नेदेखि लिएर सबै काम गर्नुपर्छ भन्ने आह्वान हो हाम्रो। तपाईँहरूको पालो।
एउटा ढुङ्गा तिमी ल्याऊ, म अर्को ढुङ्गा थपुला।
सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो।
ल साथीहरू, आजको यो श्रम सांस्कृतिक पार्टीको चाहिँ यसो र्यालीमा सहभागी भएको थिएँ। अनि आज दिनभरि चाहिँ हर्क साम्पाङजीको कुराहरू सुनियो। अब अहिले त 4 पनि बज्यो, अब घरतिर लाग्ने, फोटोसोटो पनि खिचियो है त साथीहरू। ल ल, बाई बाई। अहिले मेरो यो भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भ्लग लिएर उपस्थित हुनेछु। अब म टेम्पो खोज्छु है त, कता गयो होला टेम्पो? बाई बाई, जय माटो।